बन्द भए जस्तो घरिघरि बज्ने, टुइँ टुइँ गर्ने, टुइँ टुइँ गऱ्यो भने अलिक सुनिँदैन।
हजुर हजुर। अँ अँ
अनि आँखा चाहिँ आँसु आउने, चिलाउने, कचेरा आउने।
ए
पनि अनि आँखा पनि पो प्रब्लम छ र अब यसो
अँ
स्वास्थ्य पूर्वाधार पर्यटन थिम अनुसारको यहाँ काम गर्ने क्रममा वडा कार्यालयले स्वास्थ्य सम्बन्धी टोल विकास संस्थाहरूले गर्नु त गरिरहेको छ उहाँहरूले, तथापि वडा कार्यालयले हामीले मेजर मेजर प्रोग्रामहरू कार्यक्रम गर्नै पर्ने हुँदा स्वास्थ्यसँग जोडिएको, स्वास्थ्यसँग सरोकार भएको विषय चाहिँ आँखा र कानको यो पल्टको चाहिँ 80-79 पछाडि निर्वाचनबाट आएपछि हाम्रो टिमले पहिलो कार्यक्रम गरेका छौँ।
निःशुल्क यो स्वास्थ्य शिविरमा लाभ पाउन सकुन् भनेर मैले आज यो शनिबार चैत 23 गते शनिबार चाहिँ मैले यहाँ कोअर्डिनेसन गरेर अहिले आँखा तथा कानको शिविर चाहिँ यहाँ सञ्चालनमा चाहिँ मैले एउटा संयोजकको भूमिका निभाइरहेको छु।
हजुर। दर्शकवृन्द नमस्कार। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित यो आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 15मा आइपुगेको छु। विशेष गरी आज चाहिँ यहाँ रानी आँखा अस्पताल प्राली विराटनगरले चाहिँ आँखा र कानको शिविर राखेको छ। यसको सह आयोजकमा चाहिँ धरान वार्ड नम्बर 15 आधारभूत स्वास्थ्य केन्द्र रहेको छ भने यो चाहिँ आज 10 बजेदेखि 4 बजेसम्म हुने भएको छ। यहाँ कस्ता बिरामीहरू आउनुहुन्छ, विशेष गरी आँखा र कानको दुईटा को चाहिँ शिविर चलिरहेको छ। म तपाईँहरूलाई अहिले देखाउन चाहन्छु। अहिले भिडियो हेरिसकेपछि तपाईँहरू पनि आज 10 बजेदेखि 4 बजेसम्म यहाँ आउनुभयो भने तपाईँहरू पक्कै पनि आँखा र कानको चाहिँ चेक जाँच गराउन सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो दाजु दिदीहरू आउनु भएको छ, यता पनि बसिरहनु भएको छ। मात्रै कहाँबाट आउनु भएको?
आँखा मात्रै ए धरान 15।
धरान 15बाट है। पहिले पनि यहाँ त शिविर राखिराख्छ नि त होइन?
राख्छ।
पहिले पनि महिना दिनसम्म राखेको थियो, आज चाहिँ एक दिनै मात्रै रहेछ। के भएको हजुरको आँखा चाहिँ?
मेरो आँखा बच्चादेखि बिमारी हो।
हो बच्चैदेखि?
दबाई बच्चादेखि दबाई गरिरहनु पर्छ, दबाई गरेर अलिअलि जाति हुन्छ, फेरि एक दुई महिना फेरि फेरि समस्या बढ्दै जान्छ, फेरि दबाई गरेर त्यस्तै यस्तो हुँदै बुढेसकाल भइसक्यो।
ए बुढेसकाल भइसक्यो होइन? ल हस् त, यहाँलाई धेरै धेरै। हजुर आमा नमस्कार, के भयो तपाईँलाई? हजुर आँखा दुख्छ? ए आँखाको चेक गर्नु आउनु भएको? ए कति वर्ष पुग्नुभयो हजुर? उहाँ हजुर बाबा नि आउनुभएको
98 सालमा जन्मिए कि अरे जी।
98 सालमा? अँ
अनिखेर अहिले त 2 वर्ष अगाडि नै भयो नि होइन?
ओहो हो हो,
यो 91 सालको जन्मिएको।
तपाईँ चाहिँ?
अस्तिसम्म 9 वर्षको भन्थ्यौ कि अब त नि यता राख्यो भने 19, यता राख्यो भने 91,
हजुर हजुर हजुर। अँ ठिक उल्टो भयो। अँ अँ 91।
51 लागेछ, 91 लागेछ,
ओ हो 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 हो। अनि छिपिएको छैन होइन?
छिपिया छैन।
उल्टो राख्यो भने 19 हुन्छ होइन त? कडा हुनुहुँदो रहेछ बाजे।
कृष्ण गुण गाना, कृष्ण गुण गाना, कृष्ण का भजन करो, कृष्ण है हमारा, यही नाम से हमारा काम बनेगा, कृष्ण नाम लिने वाला कृष्ण का तू प्यारा।
अँ अँ
ल यो भजन गर्नु सबैले।
अँ हजुरलाई चाहिँ के भयो र आउनु भयो यहाँ?
मलाई कम्मर दुखो, रिङ्गटा लागो, खान एक थाल खान्थेँ भने अहिले थोरै खान्छु।
अँ अनि यहाँ त आँखा र कानको मात्रै शिविर छ त। आँखा र
आँखा र कान त यसका तगडै छन्, उ त्यसका चाहिँ देख्छु सुन्दिनँ।
ए त हजुरको श्रीमती?
यो हाम्रै घरको मान्छे हो। यो 9 सालमा नि बाउको आँगना, त्यसैले मलाई बिहे गरी।
ए तपाईँको घरको मान्छे है? हजुर। ए उहाँले हजुरआमा कडा हुनुहुँदो रहेछ हो, उहाँलाई ल्याउनु भएको रहेछ होइन? ल हजुर हजुर। नमस्ते दिदी, यहाँलाई चाहिँ के भएर आउनु भएको?
आँखा देखाउन लागेको, आँखा कान।
आँखाको चेक गर्नको लागि। ए दाजु चाहिँ सेवारो नमस्ते, के भयो?
अब मलाई चाहिँ सेवारो कान पनि अनि आँखा पनि पो प्रब्लम छ र अब यसो
हो यसो
तर मेरो मुटुमा म डाक्टरसँग कम्प्लेन गरेर मात्रै किन मेरो चाहिँ मुटुको चाहिँ अपरेसन गरेको।
शुल्क उपचार आएको बेला गरिराखौँ भन्ने हो।
यो अवसर होइन?
हामीले मौकाको फाइदा उठाउनुपर्छ भन्ने कुरा नि सबैले चेक गर्नुपर्छ यसरी आइराखेको बेला भन्ने।
हाम्रो मोहन दाई हुनुहुन्छ, यता रमेश दाई हुनुहुन्छ। रमेश दाई चाहिँ किन?
रमेश दाई त अब म त स्वयंसेवक पनि हो र यता मैले पनि मौकाको फाइदा उठाइहालौँ भनेर नाम चाहिँ लेखेको छु।
समाजसेवा पनि हो, समाजसेवी पनि हो, स्वयंसेवक पनि हो। ए नाम चाहिँ लेखाउनु भएको छ।
तर यता पनि ठिक छु, उता पनि ठिक छु, दुईपट्टि।
ए होइन?
चारैतिर है। ठिक छ, ठिक छ, त्यो राम्रो।
यता हुनुहुन्छ। दिदी नमस्ते, के भयो हजुरलाई चाहिँ?
मेरो पनि त्यस्तै आँखाको प्रब्लम भएर यसो देखाऊँ भनेर आएको छु। त्यहाँ सुगर पनि छ, त्यही भएर अलिक कहिले तल कहिले माथि भइरहन्छ।
ए
अनि त्यो भएर चाहिँ यहाँ वडामा लु यत्रो निवेद गरेर झिकाउनु भएको छ भने किन त सेवा नलिउँ, लिनुपर्छ है भनेर आएको छु।
ए लिनुपर्छ। ए आँखा कमजोरी भयो होइन?
एकदम कमजोरी।
यता दिदी नमस्ते, हजुर चाहिँ के को उपचार? आँखाकै लागि होइन? यता दिदी चाहिँ
म पनि आँखाकै लागि आएको।
आँखाकै लागि होइन? आज यो शिविर निःशुल्क शिविर रहेछ होइन, यसैको फाइदा लिनु पर्यो। यता दिदीलाई के भयो?
आँखा नै हो, आँखा।
आँखा नै है? आँखा नै। यता बोजू नमस्ते, के भयो?
आँखा देख्दिनँ,
यो पनि देख्दिनँ, यो पनि सुन्दिनँ हो?
कान पनि सुन्दिनँ, आँखा देख्दिनँ र।
ए त्यसको आज चेक जाँच गराउनु आउनु भएको? चेक जाँच गराउनु आउनुभएको? सुन्नुहुन्न रहेछ। दाजु नमस्ते, दाजुलाई चाहिँ के भयो?
मेरो चाहिँ आँखा मधुरो छ, म पनि आँखा मिल्यो भने मेरो पनि जाल आँखाको जाली फाल्नुलाई आएको, तर मेरो मुटुमा म डाक्टरसँग कम्प्लेन गरेर मात्रै किन मेरो चाहिँ मुटुको चाहिँ अपरेसन गरेको,
ए हजुर हजुर,
त्यही कारण बा हुन्छ या हुँदैन यी कुरो त हामीलाई थाहा हुन्न।
अनि अरू ठाउँ चाहिँ कतै देखाउनु भएको छ कि छैन?
डाक्टरले
चेक जाँच गराउनु भएको छ कि छैन अरू?
छैन। म त पहिला वेलफेयरमा तल यो हाम्रो उसमा चाहिँ वेलफेयरबाट टिकट लगेर उसमा क्याम्पमा गरेको, त्यतिखेर मेरो फेरि मुटुको चाहिँ उ भएर मुटुको अपरेसन गरेर चाहिँ त्यो फेरि मेरो क्यान्सल गरिदिएँ कि, त्यही कारणले, अरू त केही पनि होइन।
ए अरू केही पनि होइन। ल
तर अहिले चाहिँ मधुरो देख्छ कि अब राम्रो क्लियर देख्दैन, मिल्यो भने हुन्छ भने त्यो आँखाको जालहरू फाल्छ भन्छ, त्यही कारणले।
हजुर हजुर हजुर, ए ल हस् त हस् हस् ल। दिदी नमस्ते, चेक जाँच गरेर आउनुभयो? के चेक गर्नुभयो?
हजुर, आँखा र कान।
के चेक गर्नु, आँखा कि कान? आँखा र कान के भएको थियो?
कान एकदम बन्द भए जस्तो घरिघरि बज्ने, टुइँ टुइँ गर्ने, टुइँ टुइँ गऱ्यो भने अलिक सुनिँदैन।
हजुर हजुर, अँ अँ
अनि आँखा चाहिँ आँसु आउने, चिलाउने, कचेरा आउने।
ए अनि के भन्नुभयो डाक्टर साहबले?
दबाईहरू दिनुभयो, त्यो त्यहाँ लाउनु भनेर।
ए दबाई दिनुभयो है? अनि त्यो टाइम टाइममा लाउनु भनेर दिनुभएको छ। ए कहाँबाट आउनु भएको? यहीँ 15 त 15 हो होइन?
धरान।
ल हस् त। यता हुनुहुन्छ हाम्रो दिदी नमस्ते। नमस्ते, के को चेक जाँच गराउनु भयो?
आँखाहरू धुमिलो भइराखेको छ, आँसुहरू चुहिरहेको छ, त्यही भएर यहाँ चेक गर्नु आएको सर।
ए अनि डाक्टर साहबले चाहिँ
यहाँ औषधि पनि डाक्टर सरहरूले दिनुभएको छ।
आँखा कानकै हो?
हजुर, आँखा र कानको दिनुभएको छ।
ए कान चाहिँ के हुन्थ्यो?
कान अब कहिले कहिले अब यस्तै अब
बन्द हुने कि चिलाउने?
होइन, गुनगुन गर्छ।
ए अनि के भन्नुभयो यो लाउनु? अनि
निको हुन्छ भन्नुभयो।
ए ल हस् हस्। यता सर के भयो हजुरलाई चाहिँ?
मेरो पनि यो आँखा धेरै चिलाउँछ अनि माडेपछि अनि पोल्न थाल्थ्यो अनि यो कान पनि चिलाउँछ मेरो।
कान पनि है? अहिले समस्या नै कस्तो?
आँखा चाहिँ धेरै दुःख दिइरहेको छ,
त्यसले चाहिँ समस्या भएको छ।
यहाँ देखाउँ भनेर आएको।
ए ल हस् त, हस् हस् ल। दर्शक महानुभावहरू, यहाँ चाहिँ यसरी नाक र कानको आज निःशुल्क शिविर भइरहेको छ। म यता लाग्दैछु। यहाँ चाहिँ हाम्रो बिरामीहरूको दर्ता गर्ने है, यहाँ चाहिँ दर्ता गर्ने ठाउँ रहेको छ।
यो चाहिँ हाम्रो डाक्टर साहबहरूले यहाँको बिरामीहरूलाई सेवा दिइरहनु भएको छ।
छवटा इन्जेक्सन लगाइसक्नुभयो होइन? प्रेसरको पनि दबाई खानुहुन्छ, सुगरको मात्रै हो? उता इटारीमा देखाउनु भएको छ होइन? मैले नि हेरेको रहेछु तपाईँलाई चाहिँ, मलाई चिन्नुहुन्छ? इटारीमा पनि देखाउनु पऱ्यो। उता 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 हेर्नु त, ठुलो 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 ठिक छ। औँला औँला यो होला। अब कति भयो? अब अब यो सक्नु त। अब औँला देख्छ, ठुलो अक्षर देख्छ माथिबाट, ठुलो ठुलो केही देख्दैन होइन? होइन, अहिले त विराटनगर रानी इटारीमै देखाउँदा हुन्छ कि तपाईँको यो इटारीमा त्यो तपाईँको के त्यो सुईहरू लाउनुपर्छ होला फेरि होइन? त्यहाँ एकचोटि रेटिनाको डक्टरलाई देखाउनुपर्छ। त्यहाँ त मेसिनहरू पनि जाँच गर्नुपर्छ कि, माथि टाउको सिटी हुन्छ नि, त्यस्तै आँखा पनि स्क्यान हुन्छ, ओसिटी भन्छ हामी, त्यो गरेको रहेछ पहिला पनि तपाईँको होइन? त्यो त क्याम्पमा चाहिँ सम्भव हुँदैन नि त, त्यही भएर हस्पिटल जानुपर्छ कि, तपाईँको त्यही भएर सुई पनि लाग्दैन। अहिले
दर्शक महानुभावहरू, विराटनगर 15 रानी आँखा अस्पतालबाट यहाँ खटिनुभएका डाक्टर साहब हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छु।
हेलो नमस्ते।
विशेष गरी आज धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित यो आधारभूत स्वास्थ्य केन्द्रमा यहाँहरूले चाहिँ सेवा दिइरहनु भएको छ।
हजुर हजुर
विशेष गरी अघि बाहिर पनि लेखेको थियो आँखा र कानको लागि होइन, त्यतिको लागि।
हजुर हजुर
अब यहाँ आँखा र कानको लागि विशेष गरी त सेवाग्राहीहरू आउनुहुन्छ, बिरामीहरू आउनुहुन्छ, चेक सामान्य रूपले चेक जाँच त गर्नुहुन्छ पक्कै पनि, त्यस पश्चात अलिकति जटिलता भयो भने चाहिँ के गर्नुहुन्छ यहाँ?
हजुर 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 हजुर। हामीले यहाँ सामान्य, नमस्ते, मेरो नाम नरेन्द्र यादव, म दृष्टि विशेषज्ञ, म रानी आँखा अस्पतालबाट आएको विराटनगर।
हजुरको शुभ परिचयबाट। हजुर
अनि हामी यहाँ एक दिने आँखा तथा कान शिविरको लागि आएको यहाँ हामी वडा नम्बर 15मा।
हजुर।
हामीले यहाँ सामान्य चेक जाँच आँखाको स्क्रिनिङ गर्न आएको। खासमा सामान्य हामी यहीँबाट उ गर्छौँ, उपचार गर्छौँ। जटिलता त्यस्तो भयो भने जस्तो अब मोतियाबिन्दु कसैको गर्नुपर्ने भयो अपरेसन, त्यसको लागि चाहिँ हामी अस्पतालै रेफर गर्छौँ तलै।
ए तलै रानीमै आउनुहोस् है भन्नुहुन्छ होइन?
हजुर, रानी, विराटनगर रानी। हजुर हजुर हजुर,
अब तल रानीमा चाहिँ त्यो कानको समस्या आयो भने नि रानीमै बोलाउनुहुन्छ, आँखामा पनि भयो नि उही नै हुन्छ।
कानी, हजुर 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 हजुर। आँखामा पनि सामान्य भयो भने हामी यहीँबाट उपचार गर्छौँ। त्यस्तै जटिलता केही भयो भने विशेष थप जाँचहरू गर्नु पऱ्यो भने हामी अस्पतालै रेफर गर्छौँ।
अपरेसन नै गर्नुपर्ने अवस्था आयो भने चाहिँ तल बोलाउनुहुन्छ।
हजुर, तल तल बोलाउँछ हामी। हजुर
अहिलेसम्म जति चेक गर्दै हुनुहुन्छ, हुनु त अहिले भर्खर भर्खर सुरु मात्रै हुँदैछ होला होइन, विगतमा पनि त आउनु भएको छ नि होइन, आउनु भएको छ।
हजुर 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 हो हो।
यहाँ 15 नम्बरको जति सेवाग्राही अथवा बिरामी हुनुहुन्थ्यो, कति उहाँलाई चाहिँ रिफर गर्नुभएको छ अथवा बोलाउनु भएको छ यहाँबाट?
होइन, अहिले हामी तत्काल चाहिँ 5-7 जना हेऱ्यौँ। त्यसमा चाहिँ 2-3 जना नर्मलै हुनुहुन्थ्यो, सामान्य चस्मा लाग्ने थियो। अनि भर्खर एकजना अहिले भर्खर आउनुभएको थियो, उहाँको चाहिँ डायबिटिजले गर्दाखेरि आँखाको पर्दामा समस्या भएको रहेछ, डायबिटिक रेटिनोप्याथी भन्छ हामी, त्यो समस्या भएर उहाँको चाहिँ त्यो हस्पिटलै रेफर गर्नुपर्ने अवस्था थियो क्या।
ए
उहाँको चाहिँ पर्दामा नसा फुलेर रगतहरू आएको रहेछ होइन, त्यसको लागि चाहिँ हस्पिटलै रेफर गर्नुभयो।
अब त्यो आँखाको बिरामीलाई चाहिँ खासमा चस्मा पनि यहाँ चाहिँ यति साइजको है भनेर उपलब्ध गराइदिनुहुन्छ कि गर्नु?
उपलब्ध हामी गराउँछौँ, तर जेनरली हामी डिस्टेन्सको भन्दा पनि रिडिङको लागि छ हामीसँग यहाँ। त्यो भनेको अब जस्तो 40 कटेपछि त्यो नजिकमा हेर्न चाहिँ अप्ठ्यारो हुन्छ।
अँ
त्यो रिडिङ ग्लासहरू चाहिँ हामीसँग उपलब्ध छ।
अँ
डिस्टेन्सको चाहिँ अब त्यो हस्पिटलै आउनुपर्ने हुन्छ, त्यो सिसाहरू घोटेर बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँ सम्भव हुँदैन, हस्पिटलै हजुर हजुर हो हो हो।
ए ओहो हो। अँ जे नि यति पोइन्ट यति यति माइनस छ भनेर चाहिँ तपाईँहरूले लेखेर उनीहरूलाई जानकारी दिनुहुन्छ अथवा त्यो दिइसकेपछि त ए यहाँबाट चाहिँ अँ
जेनरली चाहिँ रिडिङ ग्लास हामी दिन्छौँ यहाँ, नजिकमा अप्ठ्यारो हुनेलाई 40 भन्छौँ नि हामी, 40 कटेकोहरूलाई चाहिँ हामी चस्मा
अँ हजुरहरू यसरी आउँदा जस्तो 15 नम्बर स्थानीय सरकार 15 नम्बर वार्डले पनि त सहयोग गरिराखेको होला होइन, तपाईँहरूको नि एउटा मिसन भिजन होला होइन रानी आँखा अस्पतालको।
हजुर हो छ। हजुर
यसरी आइराख्दा चाहिँ स्थानीयवासीहरू अब भनौँ जो बिरामीहरू हुनुहुन्छ तपाईँहरूसँग चाहिँ कस्तो राय प्रतिक्रियाहरू पाउनु भएको छ?
हजुर के बिरामीहरूबाट हामीले अनि बिरामीबाट त हजुर हजुर
यहाँहरूले चाहिँ सेवा त दिनुहुन्छ होइन, र पनि यो आँखा अस्पताल उहाँबाट चाहिँ खटेर आउनु भएको छ डाक्टर साहबहरू, उहाँहरूको चाहिँ यस्तो छ, केही तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
हजुर हजुर त्यही त हामीले अब बिरामीहरूलाई त्यही भन्छ, अब आँखा अहिले मेनली भनेको अब हेल्दी डाइट खानु पऱ्यो। मेनली चाहिँ डायबिटिज, सुगर, प्रेसर सबैलाई प्रायः हुने हो होइन, त्यसले गर्दाखेरि आँखामा अब समस्या हुने नै हो।
अँ
त्यही भएर खानपिनदेखि लिएर अब अलिकति विचार गर्नु पऱ्यो, खानपान, एक्सर्साइजहरू, व्यायामहरू गर्नु पऱ्यो होइन।
खानपान, एक्सर्साइजहरू। अँ अँ
अब त्यस्तो कसैको सुगर प्रेसर छ भने नियमित चेक जाँच गरिराख्नु पऱ्यो।
अँ
जस्तो केही नभए पनि अब 6 महिनामा एटलिस्ट एकचोटि आँखा चाहिँ जचाउनु पऱ्यो उहाँहरूले, किनभने अब सुगर प्रेसरले गर्दाखेरि आँखाको पर्दामा समस्या हुन्छ।
अँ
प्रेसरले भनेको अब हाइपरटेन्सिभ रेटिनोपेथी भन्छ हामी मेडिकल टर्ममा।
अँ अँ
अब डायबिटिजले गर्दाखेरि अब डायबिटिक रेटिनोपेथी हुन्छ, त्यो भनेको आँखाको रेटिनाको नसाहरू फाटेर रगत आउने हो कि, त्यो बेलामै त्यसलाई उपचार गर्न सक्यो भने चाहिँ त्यो रोकथाम हुन्छ, ढिला भयो भने पछि त्यो गाह्रो हुनसक्छ।
अँ अँ
त्यही भन्छ मेनली खानपिनमा र व्यायामहरू गर्नु पर्यो।
ए सर, मैले यति सोद्धा सोद्धा केही छुटेका छन् भने केही राख्ने विचार छ भने राखिदिनुहोस् न, केही छ भने तपाईँको अन्तिम भनाइमा हामी अन्तिममा छौँ।
हजुर त्यही भन्छ हामी स्वच्छ आँखा हेल्दी आए भनेर हाम्रो मोटो नै हो, सबैको लागि दृष्टि भनेर हाम्रो नारा हो होइन।
अँ अँ
त्यही अब तपाईँको केही नभए पनि एटलिस्ट 6 महिनामा चेक जाँच गर्नु पर्यो, चेक जाँच गरौँ, एक्सर्साइज गरौँ, खानपिनमा ध्यान दिउँ, त्यही हो हेल्दी भइन्छ।
चेक जाँच गरौँ होइन, नियमित एक्सर्साइज गरौँ, त्यति गर्दा हेल्दी हुन्छ होइन,
आँखा सँगसँगै अरू पनि फिट, शारीरिक मानसिक तन्दुरुस्त भइन्छ।
शारीरिक मानसिक तन्दुरुस्त हुन्छ।
हजुर हजुर हस्, thank you.
हस् त डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ चाहिँ हाम्रो भवानी चुडाल सर हुनुहुन्छ। विशेष गरी यो स्वास्थ्य सम्बन्धीमा धेरै कोअर्डिनेसन गरिदिने अनि ठाउँ ठाउँमा के कस्ता समस्याहरू छन् त्यसलाई बुझेर कहाँ चाहिँ स्वास्थ्य शिविरको आवश्यकता छ त्यसलाई पनि मध्यनजर गर्नुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। चुडाल सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
हामी हजुरलाई त देखिरहन्छौँ अनि विभिन्न समस्याहरू यस्तो आइराख्यो भने तपाईँ स्वास्थ्य सम्बन्धीमा धेरै कोअर्डिनेसन गरिरहनुहुन्छ भन्ने पनि थाहा छ।
हजुर
आज चाहिँ धरान 15मा छौँ होइन, अलिकति बताइदिनुहोस् न यहाँको पेरिफेरी आज नाक र कानको चाहिँ छ होइन, यो कसरी तपाईँले कोअर्डिनेसन चाहिँ गरिदिनुहुन्छ?
हजुर हजुर हजुर। यो चाहिँ अहिले मैले 4-5 महिना भयो धरानभरि, धरानका विभिन्न वडा अनि स्कुलमा पनि मैले रानी अस्पताल प्राइभेट लिमिटेड विराटनगर 15 को आयोजनामा अनि यो धरानको विभिन्न अब वडामा गएर वडाध्यक्षज्यूहरूलाई चाहिँ अब यसो सम्पर्क गरेर ल है अब रानी अस्पताल प्रालीको पनि यसो एउटा सेवालाई यहाँ विस्तार गर्नुपर्छ, त्यहाँको अस्पतालको सुविधा पनि धराने जनताहरूलाई किन वञ्चित गराउने भन्ने एउटा सोचले गर्दाखेरि मैले अहिले धरानका विभिन्न थुप्रै वडाहरूमा मैले अहिले यो कार्यक्रम सम्पन्न गरेको छु।
अँ अँ अँ
अनि यो हप्ता पनि मैले चाहिँ धराने जनता भनौँ, विशेष गरी धरान 15 का जनताहरूलाई यो आँखा तथा कानको जुन समस्या छ त्यो समस्याबाट चाहिँ उन्मुक्ति पाउनको लागि र निःशुल्क यो स्वास्थ्य शिविरमा लाभ पाउन सकुन् भनेर मैले आज यो शनिबार चैत 23 गते शनिबार चाहिँ मैले यहाँ कोअर्डिनेसन गरेर अहिले आँखा तथा कानको शिविर चाहिँ यहाँ सञ्चालनमा चाहिँ मैले एउटा संयोजकको भूमिका निभाइरहेको छु।
अँ हजुर।
र मलाई आश छ कि धराने जनताहरूले यो जुन रानी अस्पताल प्राली विराटनगर 15ले चाहिँ यो जुन सेवा दिएको छ र आँखाका बिरामी जो मोतियाबिन्दु भएका बिरामीहरूलाई पनि हरेक प्याकेजको 50% छुटमा चाहिँ अहिले सेवा दिइरहेको छ।
अँ
र कानमा पनि विभिन्न समस्या भएर चाहिँ उहाँ जानुपर्ने बिरामीलाई चाहिँ हामीले 50%मा चाहिँ यो अपरेसन गर्ने सुविधा दिइरहेका छौँ। अस्पतालले यो आयोजना गरेको यस सुविधाबाट धराने वडा नम्बर 15 का अहिले यो सुविधाबाट यो एउटा छुटबाट चाहिँ लाभ लिन सकुन् भन्ने मेरो एउटा मनसा रहेको छ।
सर, तपाईँले व्यक्तिगत रूपमा यसरी पहल कदमी गरिदिनुहुन्छ कि संस्थागत रूपमा के छ सर?
हजुर,
तपाईँले यो व्यक्तिगत रूपमा चाहिँ पहल कदमी गरिदिनुहुन्छ अथवा कोअर्डिनेसन गरिदिनुहुन्छ कि संस्थागत रूपमा?
यो चाहिँ म अब संस्थागत नै भन्नुपर्छ। अब म चाहिँ एउटा अब कहीँ पनि गएर यसो सम्पर्क गर्ने र हजुर धराने जनतालाई पनि रानी अस्पताल प्रणालीको चाहिँ एउटा सुविधा यहाँ उपलब्ध गराइदिनु पर्यो। धराने जनताहरूले पनि यो सुविधा पाउन् अनि त्यसको पनि अब लाभ लिन सकुन्। यो अस्पतालले अहिले एउटा विभिन्न छुटमा चाहिँ विभिन्न प्याकेजमा चाहिँ एउटा योजना पनि ल्याएको छ र अपरेसन गर्ने बिरामीलाई पनि 50% छुट छ र यहाँ निःशुल्क गर्नेहरूलाई चस्मा पनि 50%मा छ, औषधि फ्रीमा छ। र यही हिसाबले चाहिँ मैले चाहिँ संस्थामा गएर वडामा गएर चाहिँ सम्पर्क गरेर यो कोअर्डिनेसन गर्दै आइरहेको छु। अहिले 4-5 महिना भयो। यो धराने जनताहरूलाई मैले यो सुविधाको लागि चाहिँ धेरै मैले एउटा संयोजनको भूमिका निभाइरहेको छु।
जे होस्, यो एउटा संयोजकको भूमिका निर्वाह गर्न पाउँदा तपाईँलाई आत्मखुसी भएको छ?
एकदम खुसी लागेको छ। हजुर हजुर, एकदम खुसी लागेको छ।
अहिलेसम्म चाहिँ कहाँ कहाँ गर्नु भएको छ सर?
अहिलेसम्म मैले सबभन्दा पहिला चाहिँ धरान 11को ज्ञानकुञ्ज स्कुलमा गरेँ, त्यस पछाडि वडा नम्बर 13मा गरेँ, अनि त्यस पछाडि मैले वडा नम्बर 17मा गरेँ, त्यसै गरी मैले यो वडा नम्बर 15को च्याम्पियन स्कुल, त्यसै गरी गोर्खा एकाडेमी लगायत विभिन्न ठाउँमा मैले गरिसकेको छु।
हजुर हजुर।
र धराने जनताको उत्साह सहभागिता पनि भएको छ र धेरै धेरै बिरामीहरूले उहाँ गएर यो 50% छुटको पनि लाभ लिएर कतिपय मोतियाबिन्दु, पिजिटी भनौँ, पिजिटी भनेको चाहिँ आँखामा मासु पलाउने रोगको अपरेसन गरेर आएर पनि त्यसको फाइदा लिइसक्नु भएको कुरा चाहिँ मलाई बिरामीहरूले पनि यो प्रतिक्रिया दिइसक्नु भएको छ। साह्रै यो सुविधा राम्रो रहेछ अहिले भनेर कतिपय आफै पनि जानुहुन्छ, कतिपयले चाहिँ हामीले त्यहाँ गाइड गरेर पुर्याइदिनु पनि पर्यो, हस्पिटल कहाँ छ हजुर भनेर पनि फोन गरेर पनि सोध्नुहुन्छ।
ए ए हजुर चाहिँ अब यसरी कोअर्डिनेसन त गर्नुहुन्छ, जुन रानी आँखा अस्पतालसँग हजुरको केही सम्बन्ध?
सम्बन्ध भन्नाले चाहिँ त्यहाँ अब चिनेको मान्छे हुनुहुन्थ्यो त्यो त्यसमा सम्बन्धित होइन, अनि उहाँले भन्नुभयो हजुर एउटा सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ, सञ्चारकर्मी भएको हैसियतले हाम्रो हस्पिटलको पनि अस्पतालको पनि यस रानी आँखा अस्पतालको पनि यसो धरानतिर हामी त्यहाँ पहुँच पुर्याउन अहिले त्यति असमर्थ भइरहेछौँ, हजुरले त्यहाँ बस्नु पनि भएको रहेछ, अनि त्यही कारणले हजुरले त्यता हाम्रो चाहिँ एउटा अस्पतालको चाहिँ निःशुल्क आँखा शिविरको पनि एउटा संयोजनको भूमिका निभाइदिनु पर्यो भनेर अनुरोध गरेकोले मैले यो गर्न थालेको।
ए त्यस पछाडि तपाईँले लु न त यसरी गरौँ भनेर स्थानीयसँग तपाईँको कोअर्डिनेसन भयो पहिलो, त्यस पछाडि चाहिँ ल हुन्छ भनेपछि तपाईँले उहाँसँग सम्पर्क गरेपछि यो अहिले कामहरू भइराखेको छ।
हजुर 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 भइरहेछ।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद। हस्।
ल हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी, त्यसै गरी सञ्चारकर्मी समाजसेवी पनि हुनुहुन्छ। त्यो भएको हुनाले भवानी चुडाल। दर्शक महानुभावहरू, हाम्रो फ्रेममा देखिरहनु भएको छ धरान 15 का वडाध्यक्ष नरेश कुमार इङवाराम।
ल हवस्,
दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद, नमस्कार।
दाजु, आज एक दिने आँखा तथा कानको शिविर भइराखेको छ, यो कसरी यसरी चाहिँ कोअर्डिनेसन भइराखेको छ, के छ, अलिकति यसको बेली विस्तार चाहिँ बताइदिनु न।
होइन, यो यहाँ चाहिँ गणतान्त्रिक युगको चाहिँ नि मिडिया, अनलाइन मिडिया धरानका चाहिँ अध्यक्षज्यू धन्यवाद। हामीले वडा कार्यालयबाट यो चाहिँ नि पूर्वाधार विकास मात्रै नभएर मानव विकास, मानव संरक्षण, सम्वर्धन, शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन थिम अनुसारको यहाँ काम गर्ने क्रममा वडा कार्यालयले स्वास्थ्य सम्बन्धी टोल विकास संस्थाहरूले गर्नु त गरिरहेको छ उहाँहरूले, तथापि वडा कार्यालयले हामीले मेजर मेजर प्रोग्रामहरू कार्यक्रम गर्नै पर्ने हुँदा स्वास्थ्यसँग जोडिएको, स्वास्थ्यसँग सरोकार भएको विषय चाहिँ आँखा र कानको यो पल्टको चाहिँ 80-79 पछाडि निर्वाचनबाट आएपछि हाम्रो टिमले पहिलो कार्यक्रम गरेका छौँ यो चाहिँ।
यो चाहिँ
र बाँकी अगाडि चाहिँ के छ भने महिलाहरूको पाठेघर सम्बन्धी, स्तन क्यान्सर सम्बन्धी सबै प्रोग्राम हामी गरेका छौँ।
निरन्तर। तर यो खालको प्रोग्राम चाहिँ यो 79 पछाडि पहिलो कार्यक्रम हो। त्यो पनि कोशी प्रदेशको विराटनगरमा रहेको रानी आँखा अस्पतालको अत्यन्तै राम्रो अस्पताल हो भनेर त्यहाँको डाक्टर साहबहरू प्राविधिकहरू आएर आज समन्वय गर्दै स्थानीय तहसँग जोडेर काम गर्दैछौँ। त्यसमा चाहिँ एक दिवसीय एक दिने कार्यक्रम हो यो। उहाँहरू 6 जनाको जनशक्ति आउनु भएको छ। यहाँ चाहिँ 40वटा टोल विकास संस्थाको बैठक हिजो बिहान बस्यौँ हामीले। माइकिङ गरेर सूचना प्रवाह गरेर चाहिँ हाते प्रचार पनि सबै टोल विकास संस्थाले दिएर बाक्लो प्रचार प्रसारका साथ यी दुईटा कुरामा जोडिएका रोगीहरूलाई हुँदा खाने हुने खाने दुई खालको समुदाय हुन्छौँ समूहमा। अब हुने खाने त पहुँच पुग्यो त्यहाँ पुगिहाल्छ, तर हुँदा खाने चाहिँ आया आया भन्दै आँखा अलि नदेख्ने, कानको केही कम सुन्नेहरूलाई चाहिँ त्यो चाहिँ स्थानीय सरकारले स्थानीय तहले धरान महानगरपालिकाबाट विनियोजित भएको स्वास्थ्य सम्बन्धी बजेटबाट चाहिँ लक्षित बजेटबाट खर्च गर्नुपर्ने कार्यहरू आज गर्दैछौँ। र यहाँ सबै टोलबाट उपस्थित हुने गरी आशा छ। हिजो जो जो टिएलओको अध्यक्ष आउनु भएको थियो, हामी ल्याउँछौँ, उपस्थित गर्छौँ। हामी जनप्रतिनिधि सबैले सबैतिर जानकारी गरेका छौँ। राजनीतिक दलहरूले पनि बोलाएका थियौँ। सबै जनशक्ति का चाहिँ नि पूर्ण जानकारी र उपस्थितिको कारणले आज राम्रै कार्यक्रम हुन्छ भन्ने हिसाबले सहभागी हुन्छ भन्ने छ। र यो प्रकारको सेवा प्रवाह गर्नको निमित्त प्रायः सबै वडाले गरेकै होला, तथापि हाम्रो वडाले पनि रानी नवदृष्टि आँखा अस्पताल इटरीसँग चाहिँ अगाडि कार्यकालमा गऱ्यौँ, तर योपल्ट चाहिँ रानी आँखा अस्पतालमा यहाँ देखिएका रोगीहरू जो जो हुन्छन्, डाक्टरले आज यहाँ चाहिँ लिस्ट दिएको आधारले विराटनगर जानु आउनु गाडी भाडा फ्री, उहाँहरूको रानी आँखा अस्पतालको उहाँहरूको योजना फ्री गर्ने।
नाम चाहिँ भन्नुहोस् है ल।
त्यस पछाडि यहाँ आएका जनशक्तिलाई हामीले खालि चिया नास्ता खानाको व्यवस्था गरेका छौँ। र यसले वडा नम्बर 15 भरि रहेका आँखा र कान जस्तो संवेदनशील अङ्गहरूको चाहिँ नि उपचारको निमित्त मलमपट्टिको काम गर्नेछ भन्ने हेतुले त्यो उद्देश्यमा आधारित भएर हामी जनप्रतिनिधिले आयोजना गरेका छौँ र यसबाट राम्रै चाहिँ उपलब्धिमूलक सेवा प्रवाह हुनेछ भन्ने आशा राखेका छौँ। धन्यवाद।
अध्यक्षज्यू, अलिकति नि अब यो त ठुलो वाडा छ होइन, ठुलो वाडामा पक्कै पनि जनसङ्ख्या पनि धेरै नै छन् होइन, त्यो भएको हुनाले यो एक दिने शिविरले भ्याउँछ र?
हजुर। अनि यसो छ, हामीले सिर्जनाजी बस्नु यता आउनु, यसो छ, एक दिवसीय भन्नाले यो जति धेरै गर्नुभन्दा रानी विराट र आँखा अस्पतालका प्राविधिकहरू छुट्टीको दिन व्यवस्था गर्ने उहाँहरूले यदि 2 दिन 3 दिन लाउनु समय निकाल्नु त हामी गरिहाल्छौँ। तर अब के छ भने आँखाको लागि अहिले धरानमा पनि धेरै अस्पतालहरू छन्, हुने खाने त्यहाँ जान्छन्, हुँदा खाने छुटेकालाई चाहिँ मैले अघि भने हुँदा खानेहरूको समूह चाहिँ यहाँ आउनको लागि त त्यो जसको पैसो छैन, जसको गाडी भाडा छैन, पहुँच पुग्दैन त्यस्ता चाहिँ मानवहरू, त्यस्ता सेवाग्राहीहरू चाहिँ वडामा रहेका वडावासीलाई चाहिँ प्रवाह गरे हो। अहिलेलाई हामी एक दिन गऱ्यौँ, अब फेरि पनि समीक्षा बैठक बसेर अपर्याप्त भयो भने फेरि हामी जोड्छौँ हजुर।
ए बिरामीहरूको माग भयो भने जोडिन्छ।
माग भयो भने जोड्छौँ।
हस् त अध्यक्षज्यू।
ल धन्यवाद। ल हुन्छ, उपचार प्रवाहको लागि।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान 15 का वडा अध्यक्ष नरेश कुमार इङ्वारम। फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी